पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट 225 जनाको ज्यान गयो, 9483 संक्रमित।
नेपाल स्वास्थ्य सङ्कटकालमा जानुपर्ने अवस्था आउन सक्ने स्वास्थ्य मन्त्रीको भनाई, खोप खरिदमा अनियमितता नभएको दावी।
अक्सिजन उद्योगमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन सीसीएमसीको निर्देशन। काठमाडौँका ठूला भवनलाई आइसोलेसन केन्द्र बनाइँदै।
नागरिकको जीवन रक्षा गर्नु भनी सरकारका नाममा सर्वोच्चको अन्तरिम आदेश। काठमाडौँ उपत्यकामा विवाह व्रतबन्ध पार्टी प्यालेसमा गर्नमा रोक, निषेधाज्ञा 15 दिन थपियो।
चीनले दिएको 400 थान अक्सिजन सिलिन्डर जहाज मार्फत नेपाल ल्याइयो। पूर्व राजा ज्ञानेन्द्र शाह कोरोना संक्रमण मुक्त, कोमलको स्वास्थ्यमा सुधार।
र नेप्से 27 अङ्कभन्दा धेरैले बढ्यो, 5 कम्पनीको सेयरमा झन्डै 10% वृद्धि।
दर्शक महानुभाव नमस्कार, हाम्रो च्यानल हाम्रो न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य मुख्य समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला अनि हाम्रा प्रस्तुतिहरू के कस्ता लागिरहेका छन्, सल्लाह सुझाव भए कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा।
कोरोना संक्रमणका कारण नेपालमा थप 225 जनाको ज्यान गएको छ। पछिल्लो 24 घण्टा र यसअघिको विवरणसहित थप 225 जनाको ज्यान गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित ज्यान गुमाउनेको संख्या 4084 पुगेको छ। यस्तै 24 घण्टामा थप 9483 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 20,596 PCR र 720 जनाको एन्टिजेन परीक्षण गर्दा 9483 जनामा संक्रमण देखिएको हो। यो सहित नेपालमा संक्रमण पुष्टि हुनेको संख्या 4,13,111 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 5225 जना निको भएका छन्। अहिलेसम्म 3,12,019 जना संक्रमण मुक्त भएका छन्। अहिले नेपालमा 97,800 जना सक्रिय संक्रमित रहेका छन्। काठमाडौँ उपत्यकामा मात्रै गएको 24 घण्टामा 3,927 जना संक्रमण पुष्टि भएको छ। काठमाडौँमा 2,788, भक्तपुरमा 537 र ललितपुरमा 602 जनामा संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री हृदय त्रिपाठीले कोरोना महामारीका कारण देशव्यापी लकडाउन वा स्वास्थ्य सङ्कटकालमै जानुपर्ने अवस्था आउन सक्ने बताउनु भएको छ। स्वास्थ्य मन्त्रालयले आयोजना गरेको भर्चुअल बैठकमा मन्त्री त्रिपाठीले कोरोना भाइरस नियन्त्रणका लागि अहिलेको काम पर्याप्त नभएको भन्दै नयाँ कदमहरू आवश्यक पर्ने बताउनुभयो। नयाँ कदमका बारेमा सरकारले सामूहिक रूपमा छलफल गरेर निर्णय लिने उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले अक्सिजनको प्रयोग धेरै बढेकाले माग र उत्पादन क्षमताबीच ठूलो फरक आई समस्या भएको बताउनुभयो। यसबीचमा कतिपय अस्पतालमा बिग्रेका अक्सिजन प्लान्टलाई सञ्चालनमा ल्याए पनि माग अनुसार आपूर्ति गर्न नसकिएको उहाँले बताउनुभयो। मन्त्री त्रिपाठीले कोरोना भाइरस विरुद्धको खोप खरिद प्रक्रियामा कसैलाई कमिसन दिने र कसैबाट कमिसन लिने काम नभएको दावी गर्नुभयो। उहाँले कोरोना भाइरस विरुद्धको खोप $7 खरिद गरिएको र त्यति रकममा कसैले दिने भए सरकार 1 करोड खोप किन्न तयार रहेको बताउनुभयो। उहाँले खोप खरिदको बारेमा तथ्य बिना नबोल्न पनि आग्रह गर्नुभयो। खोप खरिद गरिसके पनि भारतमै अभाव भएका कारण उसले निर्यात बन्द गरेर नेपालमा पनि खोप ल्याउन समस्या भएको मन्त्री त्रिपाठीको भनाइ छ।
कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीले अक्सिजन उद्योगहरूमा नियमित विद्युत आपूर्तिको व्यवस्थापन मिलाउन नेपाल विद्युत प्राधिकरणलाई निर्देशन दिएको छ। बजारमा अक्सिजनको आपूर्ति सहज हुन नसकेको अवस्थामा विद्युत अभावमा उत्पादन नरोकियोस् भन्ने उद्देश्यले सीसीएमसीले अक्सिजन उद्योगहरूमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाउन निर्देशन दिएको हो। कोभिड-19 संक्रमितको संख्या बढेसँगै धेरैजसो बिरामीले उपचारका लागि अक्सिजन आवश्यक पर्ने र अक्सिजन अभावमा ज्यान जाने घटना बढेपछि केन्द्रले अक्सिजनको वितरणलाई समानुपातिक र न्यायपूर्ण बनाउन मेडिकल अक्सिजन वितरण कार्यविधि 2078 पनि ल्याएको छ। त्यही कार्यविधि अनुसार अस्पतालहरूलाई अक्सिजन वितरण गर्ने काम भएको छ। बजारमा माग ठेक्ने गरी अक्सिजन उत्पादन हुन नसकेपछि केन्द्रले अहिले ग्यास उद्योगहरूको अनुगमन सुरु गरिसकेको छ। सबै उद्योगमा सुरक्षाकर्मी परिचालन गरिएको छ। सिंहदरबारमा मंगलबार बसेको सीसीएमसीको बैठकमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव खगराज बरालले अक्सिजनको अवस्था र व्यवस्थापनका सम्बन्धमा भएका प्रयासबारे जानकारी गराउनु भएको थियो। उहाँले काठमाडौँ उपत्यकाका र बनेपामा रहेका सबै 9वटा ग्यास उद्योगको अनुगमन गरी विवरण सङ्कलन गरिएको, अक्सिजन उद्योगको क्षमता वृद्धि र मर्मत कार्यमा सहजीकरण र सहयोग गर्ने, उत्पादन भण्डारण र वितरणको तथ्याङ्क अद्यावधिक गर्ने काम भएको बताउनुभयो। त्यसैगरी अस्पतालहरूलाई अक्सिजनको न्यूनतम कोटा तोकिएको तथा खाली सिलिन्डर सङ्कलन गरी उद्योगमा फिर्ता गर्ने प्रयास भइरहेको पनि उहाँले जानकारी दिनुभयो। सीसीएमसीले सबैलाई बाँचौँ र बचाउँ भन्ने मूल आशासहित अक्सिजनको आपूर्ति, ढुवानी, प्रयोग र उपयोगमा सहयोग गर्न पनि सबैलाई आग्रह गरेको छ। सीसीएमसीले काठमाडौँ उपत्यकाका र काभ्रेका उद्योग समेतमा गरी दैनिक 7,200 सिलिन्डर अक्सिजन उत्पादन रहेको बताएको छ। तर अक्सिजन उत्पादक सङ्घले भने दैनिक 9000 अक्सिजन सिलिन्डर उत्पादन हुने गरेको बताइसकेको छ। सङ्घले तत्काल वैकल्पिक उपायबाट अक्सिजनको आपूर्ति सहज बनाउन भनिसकेको छ।
उप प्रधानमन्त्री ईश्वर पोखरेलले काठमाडौँमा उपलब्ध ठूला भवनलाई आइसोलेसन केन्द्रको रूपमा सञ्चालन गरी कोरोना संक्रमितको उपचार प्रभावकारी बनाइने बताउनु भएको छ। काठमाडौँको वसुन्धरामा सञ्चालन हुन लागेको राधास्वामी कोभिड आइसोलेसन तथा अक्सिजन थेरापी सेन्टरको मङ्गलबार हिजो निरीक्षण गर्दै कोभिड-19 सङ्कट व्यवस्थापन सञ्चालन केन्द्र सीसीएमसीका संयोजक पोखरेलले मुख्य सचिव डाक्टर शङ्करदास बैरागी र काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यलाई आइसोलेसन केन्द्र सञ्चालन गर्ने प्रबन्धन मिलाउन टेलिफोनबाट निर्देशन गर्नुभयो। उप प्रधानमन्त्री पोखरेलको निर्देशनपछि यही हप्तादेखि नेपाली सेनाले त्यस केन्द्र सञ्चालनमा ल्याउने तयारी गरेको छ। तत्काल 88 शैय्याको अक्सिजन थेरापी सुविधासहित चल्न लागेको आइसोलेसन केन्द्रका लागि राधास्वामी केन्द्रले भवन उपलब्ध गराएको हो। आवश्यकता अनुसार 200 शैय्यासम्म सञ्चालन गर्ने तयारी गरिएको छ। आइसोलेसन केन्द्रका लागि चाहिने पूर्वाधारका लागि कामपाले बजेट र नेपाली सेनाले उपचार, सुरक्षा र व्यवस्थापनको जिम्मेवारी लिएका छन्। आइसोलेसन केन्द्र सञ्चालनमा आएपछि कोरोना बिरामीको उपचारमा थप राहत मिल्ने विश्वास लिइएको छ।
सर्वोच्च अदालतले कोभिड-19बाट नागरिकको जीवन रक्षाका लागि तत्काल प्रभावकारी ढङ्गले काम गर्न सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश बम कुमार श्रेष्ठको एकल इजलासले कोरोना भाइरस नियन्त्रणका लागि आवश्यक औषधि र अक्सिजनको आपूर्ति सहज बनाउन तथा थप साधनयुक्त अस्पताल लगायत पूर्वाधार तत्काल तयार गर्न मंगलबार हिजो आदेश जारी गरेको हो। थप साधनयुक्त अस्पतालहरू सञ्चालन गर्ने गराउनेतर्फ आवश्यक पहल गर्नुपर्ने समेतका समस्याहरूको समयमै आवश्यक समाधान हुनुपर्ने अवस्था देखिएकाले आवश्यक पर्ने औषधि र अक्सिजनको आपूर्ति सहज बनाउनु आदेशमा भनिएको छ। अस्पतालहरूमा बिरामीको चापलाई ख्याल गरी जनशक्तिको आपूर्ति तत्काल गर्नु, नागरिकको जीवनसँग प्रत्यक्ष चासो राख्ने सरोकार पक्षको प्रतिनिधित्व समेत हुने गरी एउटा कार्यसमितिको निर्माण गरी समस्या समाधान प्रभावकारी ढङ्गले गर्न गराउन स्वास्थ्य तथा स्वास्थ्य मन्त्रालयलाई आदेश दिएको छ। कोरोना संक्रमणको महामारीबाट बचाउन परामर्शको माग गर्दै अधिवक्ता शैलेन्द्र प्रसाद अम्बेडकरले सर्वोच्च अदालतमा रिट निवेदन दायर गर्नुभएको थियो।
नेपाल एयरलाइन्सको जहाजले चीनको बेजिङबाट अक्सिजन सिलिन्डर र भेन्टिलेटर नेपाल ल्याएको छ। सोमबार अस्ति राति बेजिङ गएको नेपाल एयरलाइन्सको वाइड बडी जहाजले हिजो मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गरेको थियो। जहाजले 400 थान खाली अक्सिजन सिलिन्डर, 160 थान अक्सिजन कन्सन्ट्रेटर र 10वटा भेन्टिलेटर गरी 30 टन सामग्री ल्याएको हो। सिलिन्डर लगायत सामग्री त्रिभुवन विमानस्थलमै चीनले नेपाललाई हस्तान्तरण गरेको छ। चीनले दिने 20,000 खाली सिलिन्डर मध्ये पहिलो चरणमा 400 खाली सिलिन्डर ल्याइएको हो। 20,000 सिलिन्डर मध्ये 2,000 विमानबाट र 18,000 सडक मार्ग हुँदै नेपाल ल्याउने योजना रहेको छ।
पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व रानी कोमल शाह कोरोना संक्रमणमुक्त हुनुभएको छ। दुईजनाको PCR परीक्षणका क्रममा नेगेटिभ रिपोर्ट आएको नर्विक इन्टरनेसनल अस्पतालले जनाएको छ। संक्रमणमुक्त भएपछि पूर्व राजा शाहलाई अक्सिजन दिन छाडिएको अस्पतालले जनाएको छ। स्वास्थ्य अवस्थामा सुधार आएपछि पूर्व रानी कोमल शाहलाई केही दिनदेखि आइसियुबाट शैय्यामा सारेर उपचार भइरहेको छ। भारतको कुम्भ मेलामा सहभागी भएर फर्किए लगत्तै पूर्व राजा दम्पतिमा कोरोना भाइरस संक्रमण पुष्टि भएको थियो। यस्तै पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनाल भने निको भएर घर फिर्ता हुनुभएको छ।
अब काठमाडौँ उपत्यकामा विवाह, व्रतबन्ध, धार्मिक अनुष्ठानहरू पार्टी प्यालेसमा गर्न नपाइने भएको छ। मङ्गलबार काठमाडौँ, ललितपुर र भक्तपुरका प्रमुख जिल्ला अधिकारीको संयुक्त बैठकले काठमाडौँ उपत्यकामा 15 दिन निषेधाज्ञा थप्ने निर्णय गर्दै पार्टी प्यालेसमा विवाह लगायतका कार्यक्रम गर्न पूर्ण रूपमा रोक लगाएको हो। विवाह लगायतका कार्यक्रम घरमै गर्ने भएमा बढीमा 10 जना मात्र सहभागी हुन पाउने व्यवस्था भएको छ। तर घरमा पनि स्वास्थ्य मापदण्ड पालना गर्नुपर्ने प्रशासन कार्यालयले जनाएको छ। यसअघि पहिलो चरणमा वैशाख 16 देखि 22 गतेसम्म र दोस्रो चरणमा वैशाख 29 गतेसम्म लागू गरिएको निषेधाज्ञा हिजो फेरि 15 दिनका लागि थपिएको हो। संक्रमणको दर बढ्दै गएपछि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। उहाँले स्वास्थ्य मापदण्ड पालना भए नभएको, मास्क प्रयोग र अनावश्यक हिँडडुल गर्नेमाथि कडा अनुगमन गरिने र मास्क नलगाउनेहरूलाई जरिवाना गर्ने, अत्यावश्यक काम बाहेक हिँडडुल गर्नेलाई होल्डिङमा राखिने बताउनुभयो। खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतले पासको आधारमा र पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवतजावतमा सहजीकरण गरिनेछ। यस्तै मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको प्रजिअ पराजुलीले बताउनुभयो।
र शेयर बजार परिसूचक नेप्से मङ्गलबार हिजो 27 अङ्कभन्दा धेरैले बढेको छ। सबै समूहको सेयर बढेपछि नेप्से 27.47 अङ्कले बढेर 2673.31 बिन्दुमा पुगेको छ। मङ्गलबार बैङ्किङ समूहको सेयर 3 अङ्कले, विकास बैङ्क समूहको सेयर 23 अङ्कले, व्यापार 221, जलविद्युतको 21, फाइनेन्सको 17.5, माइक्रो फाइनेन्सको 65, जीवन बिमा समूहको 267, निजी जीवन बिमाको 176, उत्पादनको 139 र अन्य समूहको सेयर 53 अङ्कले बढेको छ। मङ्गलबार 220 कम्पनीका 1 करोड 8 लाख किता सेयर 5 अर्ब 81 करोड रुपियाँमा कारोबार भए। सबैभन्दा धेरै नेपाल पुनर्बिमा कम्पनीको 76 करोड 65 लाख रुपियाँको सेयर किनबेच भयो। मङ्गलबार बोटलर्स नेपाल, रुरु जलविद्युत, युनाइटेड मर्दी हाइड्रो, गुहेश्वरी मर्चेन्ट बैङ्क र समता घरेलु लघुवित्त कम्पनीको सेयर मूल्य झन्डै 10%ले बढेको छ। समग्र बजार बढे पनि विशाल बजार कम्पनीको सेयर 10%ले घटेको छ। अवस्था यो सँगै प्रमुख खबरहरूको रफ्तार आजको लागि यति नै। अन्य समाचार लिएर हामी पुनः अर्को एपिसोडमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हाम्रो टिमलाई बिदा दिनुहोस्।
नमस्कार।